क्वेसन यही हो हैन। हेर त, a firm makes two product P and Q. 1 unit of P requires 3 unit of labor hour and 2 units of machine hour. 1 unit of Q requires 4 unit of labor hour and 3 units of machine hour. How many units of P and Q are produced when exactly 36 unit of labor hour, 26 unit of machine hour? अब यसमा थोरै थोरै धेरै टेक्निक पनि जान्नुपर्छ है। यो टेक्निक भनेको कस्तो भने के को टोटल दिएको छ त्यसैमा इक्वेसन बनाउनु पर्ने, के सोधेको छ त्यही मान्नुपर्ने भन्ने यो दुईटा वर्डहरू यो टेक्निकको रूपमा प्रयोग गर्यो भने हामीलाई सजिलो हुन्छ है। जस्तो जे सोध्छ त्यसलाई मान्ने, जे सोध्छ मान्ने भनेको यहाँ के सोध्यो होला हेर त। How many units of P and Q are produce, हेर त पी र क्यू कति कति युनिट प्रोड्युस गर्ने हो भने 36 युनिट लेबर our प्रयोग हुन्छ अरे र 26 युनिट मेसिन our प्रयोग हुन्छ अरे। उसले के भन्यो, पी भन्ने प्रोडक्ट कति युनिट, कति युनिट भनेपछि हामीले त एक्स वाइमा मान्नलाई सजिलो हुन्छ इक्वेसन बनाउनलाई। अनि क्यू भन्ने प्रोडक्ट why unit produce भयो भने machine hour 26 unit, 26 unit machine hour अनि 36 युनिट लेबर our प्रयोग हुन्छ भनेर हामी मान्यौँ भने अब यसमा सर एउटा टेबल बनाएर जान पनि सकिन्छ कि। जस्तो एकातिर मेसिन our लेख्ने, अर्कोतिर लेबर our लेख्ने, अर्कोतिर प्रोडक्ट पी लेख्ने, अर्कोतिर क्यू लेख्ने, के रफ गर्ने। इक्वेसन बनाएपछि त हामीलाई समस्या हुँदैन, इक्वेसन बनाउनलाई गाह्रो भयो होला। इक्वेसन बनाउनलाई के गर्ने भन्दा अब एउटा मेसिन आवरलाई एउटा कोलममा मेसिन our, मैले एच मात्र लेखेँ, एलएच मात्र लेखेँ है, labour hour, machine hour, labour hour भयो हैन। अनि त्यस्तै गरी यतापट्टि के के छ त भन्दाखेरि प्रोडक्ट छ नि, प्रोडक्ट, ल प्रोडक्ट, ल यो प्रोडक्ट भनेर लेख्ने मैले। प्रोडक्टमा के छ, पी र क्यू छ होला, एउटा प्रोडक्ट पी छ है, अर्को प्रोडक्ट क्यू छ, प्रोडक्ट पी र क्यू छ दुईवटा। यसलाई अलि डिस्टर्ब गर्यो। प्रोडक्टमा पी र क्यू, मेसिन our र लेबर our दुईवटा भयो होला हैन। प्रोडक्टमा पी क्यू, अनि त्यसपछि टोटल कता छ त्यता लेख्ने कि, अनि इक्वेसन कता रहेछ भने ठ्याक्कै थाहा हुन्छ। जस्तो टोटल यतापट्टि छ, मेसिन आवरको पनि टोटल दिएको छ, लेबर आवरको पनि टोटल दिएको छ कि। हेर न टोटल कता भन्दा मेसिनतिरको टोटल हेर कति छ, मेसिन our भनेको कति छ, 26 आवर छ, अनि लेबर our भनेको कति छ, 36 आवर छ। अब यसले के भन्छ भने पी भन्ने product 1 unit of P requires, P भन्ने एक युनिट उत्पादन गर्दाखेरि 3 युनिट लेबर our लाग्छ अरे, 2 युनिट मेसिन our लाग्छ अरे। ल 3 युनिट लेबर our लाग्छ अरे, 2 युनिट मेसिन our लाग्छ अरे है। अब लेबरलाई अगाडि मेसिनलाई पछाडि लेखिदिएका सजिलो रहेछ हैन। अनि त्यस्तै गरी अर्को के भन्छ, क्यू भन्ने प्रोडक्ट उत्पादन गर्दा एक युनिट उत्पादन गर्दाखेरि 4 युनिट लेबर our चाहिन्छ अरे है। यो 4 युनिट लेबर our अनि 3 युनिट मेसिन our चाहिन्छ भनेको छ। अब हामीले कति कति युनिट उत्पादन गर्ने भनौँ त भन्दाखेरि यो एक्स युनिट उत्पादन गर्ने भनौँ, यो why unit उत्पादन गर्ने भनौँ। त्यसो भने एक युनिटको लागि ए जस्तो 1 युनिट 1 प्रोडक्टको पीको लागि कति 2 युनिट चाहिन्थ्यो भनेपछि एक्स युनिटको लागि त 2x चाहिन्छ टोटल मेसिन our. अनि त्यस्तै गरी वाइ प्रोडक्टको 1 युनिट प्रोडक्ट अफ वाइको लागि कति चाहिन्छ, 3 युनिट मेसिन our चाहिन्थ्यो भने अब वाइ एउटा प्रोडक्ट हो भनेपछि त 3y हुनु पर्यो टोटल मेसिन our. त्यसो भने अब टोटल मेसिन our कति छ त भन्दाखेरि यो दुईवटा प्लस गरेर 26 आउने हो नि। त्यसो भने 2x plus 3y भनेको 26 आउँदो रहेछ एउटा इक्वेसन है। अनि अर्को इक्वेसन के हुन्छ, यस्तै गरी यहाँ पनि एक्स यहाँ पनि वाइ, यो अर्को प्रोडक्ट के अरे लेबर आवरको लागि। त्यसो भने यो के हुन्छ, 3x plus 4y is equal to 36 हुँदो रहेछ है। यो 36 भयो भने यो दुईटा इक्वेसनलाई अनि सल्भ गर्ने बेला, यो दुईटा इक्वेसन सल्भ गर्ने बेलामा हामीले रो अपरेसन म्याट्रिक्स मेथड प्रयोग गरेर सल्भ गर्थ्यौँ।
के छ अब सल्भ गर्न त पक्कै सक्छ होला, यो इक्वेसन नबनेर हो कि? यति भएपछि अगाडि बढ्न सक्छ 2 नम्बरको।
हजुर सर।
ल अरू केही छ भने पनि भन, होइन भने हामी सरसर्ती अगाडि बढ्छौँ। अब यदि साह्रै गाह्रो परेको छ भने हिजो एक दुईवटा क्वेसन मेसेन्जरमा मैले देखेँ, यो नम्बरको कसरी यो नम्बरको कसरी भनेको हुनाले मैले यो तिमीहरूलाई जुन जुन होमवर्क दिएको थिएँ नि त्यसको सोलुसन नै तयार गर्छु। सर र स्क्रिनमा एकचोटि हेर, अनि त्यसपछि सोधिराख्नु धेरै आवश्यक नहोला। ल हेर त, क्वेसन नम्बर ए को चाहिँ कति 4 र 3 एन्सर आउँछ। आफूले चाहिँ आफूले गरेको एन्सर चेक गर्न पनि पायो है। त्यो कसैले चाहिँ म्युट गरेर त, एकजनाले म्युट गर्नु पर्ने देखि। ल है, क्वेसन नम्बर ए नम्बरमा यस्तो अपरेसनहरू लगाएर कति आउँदो रहेछ, 4 र 3 आउँदो रहेछ। तिमीहरूले आफ्नो कपीमा पनि चेक गर्नु गरिसकेकोले। अनि बी नम्बरमा -7 र 3/2 आउँदो रहेछ। यी अपरेसनहरू के के लगाउने भन्ने तिमीहरू आफैले लगाइसकेका छौ। अनि सी नम्बरमा 10 र 5 आउँदो रहेछ है। हिजो मलाई 5-6 जनाले मेसेन्जरमा क्वेसन पठाएको कारणले मैले सोलुसन नै तयार गरेको थिएँ, किनकि अब यहाँ सबै गर्दाखेरि टाइम पुग्दैन। त्यस कारण अब जो जसलाई चाहिन्छ त्यो चाहिँ म यहाँ झुकिएको थिएँ भन्ने कुरा हेर है स्क्रिनमा सर। अनि त्यस्तै गरी डी नम्बरमा हेर त, डी नम्बरमा क्वेसनै रिएरेन्ज गरेर लेख्नुपर्ने छ। अनि त्यसपछि 12 र 8 आउँदो रहेछ है। अनि ई नम्बरमा यसैमा हो के अरे लक्ष्मण, तिम्रो यसैमा हो जस्तो लाग्छ, तिमीले 3 पोइन्ट समथिङ र 9 पोइन्ट समथिङ निकालेका थियौ यसमा। ल हेर यसमा त्यो एलसिएम लिँदा बित्तिकै ठ्याक्कै 4 र 10 आउँछ। अनि एफ नम्बरमा
कतिको?
यो ई नम्बरको एन्सर हेर त तिम्रो डेसिमलमा आएको छ।
इको 4 र 10 आइछ सर।
मैले कुनलाई देखेँ त, डेसिमलमा देख्दै थिएँ।
डेसिमलमा खै भन्दै जानु त सर खै।
यो कुन चाहिँ क्वेसनमा हो, ठ्याक्कै मैले डेसिमल देखेको थिएँ कि तिम्रो। तर ठिक छ, अब
सर, यो क्वेसनमा के यता सुन्नु न, 1 by x equal to 1 by 4 अनि सिधै त्यसलाई एक्स इक्वल टु 4 मान्न पाइन्न?
पाइन्छ किन नमान्ने? 1 by x equal to 1 by 4 भयो, एक्स इक्वल टु 4 हुन्छ, त्यही गरेको त हो नि। यहाँ यो you equal to 1 by भयो, यहाँ u equal to 1 by x भयो।
होइन, यो
ल हेर न, अब यो सजिलोको लागि मात्र यु मानेको हो क्या। यो coefficient of 1 by x, coefficient of 1 by y भनेपछि एकैपटक 1 by x is equal to 1 by 4 लेखे पनि हुन्छ। यो त अलिक सजिलो होला, एक्स र वाइ जस्तै होला भनेर मानेको मात्र हो है, मान्नै पर्छ भन्ने छैन, बुझ्न पर्यो तिमीहरू।
ए सर,
अनि त्यस्तै गरी एफ नम्बर कति भन्दा 3 2 र 1 आउँदो रहेछ। अनि त्यस्तै गरी जी नम्बरमा हेर त, जी नम्बरमा कति आउँदो रहेछ भने
एफको सर, एफको क्वेसन।
एफको क्वेसन पख है त, क्वेसन कहाँनिर छ त भने ल हेर त एफको क्वेसन अझ अगाडि x minus 2y plus 3z equal to 2, 2x minus 3y plus z equal to 1, 3x minus y plus 2z equal to 9। हेऱ्यौ नि क्वेसन?
मैले उहाँ जेडको ठाउँमा टु जेड देखेर टु जेड लेखेर रहेछु नि sir. 2 x
ए ल ठिक छ, अब
minus 3 y plus 2 z equal to 1।
त्यो ठिकै छ। अब जे भए पनि यो क्वेसन अनुसारको एन्सर यस्तो आउँछ है।
मैले त्यो टूको राखेर त्यही आएको सर, नभए बिग्रिएको छैन क्या त्यो त मैले लसै लिएर गरेको।
ठिक छ ठिक छ, त्यो थोरै धेरै एन्सर फरक पऱ्यो हुनाले तिमीले डेसिमल हान्यौ कि जस्तो लागिरहेको थियो मलाई। अब अनि जी नम्बरको हेर त, जीमा नि के के अपरेसन गर्ने भन्ने कुरा त अब हामीले योभन्दा अघिल्लो दिनमा बताइसकेका छौँ धेरै जसो। यहाँ 9 माइनस 2 र 4 आउँदो रहेछ। अनि एच नम्बरमा कति भन्दाखेरि 1 0 र -3 आउँदो रहेछ होइन। अनि आई नम्बरमा यस्तै गरी कति आउँछ भने -1 2 र 3 आउँछ है।
एचको हेरौँ त सर।
कति
एच।
एचको? ल हेर त एचको 1 2 3 4 स्टेप पहिलो स्लाइडमा 5 6 भनेपछि सब सम्पूर्ण स्टेप गर्नुपर्ने छ यसमा। 6 स्टेप पछाडि नै एन्सर आएको छ। अब धेरै भयो, 6 स्टेपको क्वेसन हो कि यो। अनि I number हेरिसक्यो होइन।
सर आइको देखाउनु न एकछिन।
अब I number 1 2 3 4 step, 5 र 6 स्टेप, यो पनि पुरै स्टेप छ। अब यसपछि ल्याङ्ग्वेज प्रब्लम भएकै कति 3वटा क्वेसन थियो कि 4वटा थिए? ल हेर त, यो पहिलो क्वेसनको के गर्ने? अब मैले यसमा सबै गरिनँ है। जस्तो माथिबाट जब मेथड सिक्छ भने त यहाँनिर इक्वेसन निकाल्न गाह्रो पऱ्यो होला भनेर इक्वेसन निकाल्ने अनि यसै गरी सल्भ गर भनेर सल्भ गर्ने method row equivalent matrix method नै हो, माथिको जस्तै गर्नु भनेको छ है। अब पहिलोको इक्वेसन मात्र, यो प्रब्लमलाई इक्वेसन लेखेपछि अरू आफै गर्नु पऱ्यो। अब 3x plus 2y plus 5z equal to 175, अनि 2x plus 3y plus 4z equal to 158, अनि 5x plus 2y plus 3z equal to 201। यो पक्कै पनि त्यहाँ हेर, रेट अफ टोमाटो पोटाटो अनियनको रेट मान्यो भने कतिवटा टोमाटो, कतिवटा पोटाटो, कतिवटा अनियन, त्यसको टोटल कति छ भन्दाखेरि 175। अब त्यो उसले प्रष्ट हुने गरी दिएको छ, यसलाई अन्यथा छैन। यसको फाइनल एन्सर कति कति आउँदो रहेछ? 25, 20 र 12 आउँदो रहेछ। अब बिचको स्टेप मैले जम्प गरेँ, अब त सबै गर्न सम्भव पनि छैन। यो बानी पार्नको लागि मात्र यो सुरु सुरुका मैले यसरी सोलुसन यस्तो हुन्छ भन्न मात्रै खोजेको, बानी परेपछि यस्तो सम्भव छैन सबै गरेर। अनि टूको त अघि मैले भर्खर भने, टूको हेर त, प्रोडक्ट पी र क्यू लेख्ने, लेबर our र मेसिन our लेख्ने, टोटल जता छ त्यतै इक्वेसन बनाउने। जस्तो लेबर आवरमा 36 थियो, मेसिन आवरमा 26 थियो, अघि हामी यस्तै इक्वेसन निकालेको थियौँ। अब यसलाई सल्भ गर्ने रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथड। अनि फेरि थ्रीमा हेर, थ्रीमा अब फेरि के भनेको रहेछ भने प्राइस अफ सेयर सोधेको रहेछ हिमालयन ब्याङ्कको र स्ट्यान्डर्ड चार्टर ब्याङ्कको। अब प्राइस अफ सेयरलाई अब के गर्ने भन्दाखेरि यक्स र वाइ मान्दैन। त्यसो भने अब सेभेन प्राइस, अब सेलिङ र पर्चेसिङको कुरा गरे होला। हामी क्लास 9 र 10मा के पढेका थियौँ भने एसपी माइनस सिपी भनेको प्रोफिट भनेर पढेका थियौँ। अनि फेरि CP minus SP equal to loss अथवा SP minus CP equal to minus profit पनि हुन्छ, माइनस प्रोफिटलाई लस पनि भनिन्छ है। यदि सधैँ एसपी माइनस सिपी गर्ने हो भने एसपी माइनस सिपी भनेको प्रोफिट हो। अनि फेरि एसपी माइनस सिपी भनेको ठाउँमा यदि लस भएको रहेछ भने त्यति बेला प्रोफिटको ठाउँमा चाहिँ के हुन्छ, लस लेख्नु पऱ्यो भने माइनसमा लेख्नु है। SP minus CP equal to minus loss भने पनि कुरा एउटै हुन्छ। यहाँ त्यसै गरी जस्तो हिमालयन ब्याङ्कका 7वटा सेयरहरू बेच्ने कुरा गर्यो, स्ट्यान्डर्ड चार्टर ब्याङ्कका 9वटा सेयरहरू किन्ने कुरा गर्यो, यो एसपी भयो, यो सिपी भयो। SP minus CP equal to अनि उसले कति कमायो त भन्दा आरएस 70 कमायो अरे, इन्क्रिज भयो अर्थात् कमायो भनेर त्यहाँ लेखेको छ। 7x minus 9y equal to 70 भन्ने एउटा इक्वेसन। त्यस्तै गरी अब हिमालयन ब्याङ्कका 9वटा सेयरहरू बेच्यो अनि स्ट्यान्डर्ड चार्टर ब्याङ्कका कति 14वटा सेयर किन्यो भने उसले कतिले अब कम भयो त उसको, अर्थात् डिक्रिज भयो भनेको त्यो लस भयो भने होला, आरएस 80 लस भन्यो, माइनस 80 लेख्यो है। अब यसलाई सल्भ गर्ने त आफ्नो काम हो, एउटाको 100 रहेछ अर्कोको 70 रहेछ, यसरी नै निकाल्ने हो। अब यसलाई अन्यथा छैन होला। त्यस्तै गरी 4 नम्बरमा हेर, यसको पनि SP minus CP equal to प्रोफिटै गरेर निकालेका क्वेसनहरू हुन्। कति कति पार्टहरू बेचेको छ त्यसलाई एसपीमा राख्ने, कति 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 पार्टहरू किनेको छ त्यसलाई सिपीमा राख्ने, अनि त्यसपछि SP minus CP equal to profit बनाएर नै यसका इक्वेसनहरू बनाउने है। अब सेलिङ भनेको भए प्लसमा लेख्ने, पर्चेसिङ भनेको भए माइनसमा लेख्ने, is equal to profit भनेको भए is equal to प्लसमा लेख्ने, लस भनेको भए is equal to माइनसमा लेख्ने। त्यसपछि इक्वेसनहरू बन्छ। अनि सल्भ गर्ने त हामीले टेक्निक सिकिसकेका छौँ। यहाँ मैले सल्भ गरेको देखाइनँ। सल्भ गरेपछि कति आउँदो रहेछ भन्दा 300, 100, 200 आउँदो रहेछ। ल यति भएपछि हामीलाई पुग्छ है। यो धेरै 5-6 जनाले क्वेसन गरेको कारणले मैले यो सोलुसनै तयार गरेर देखाएको। सबैमा यसरी सोलुसन तयार गरेर देखाउनु सम्भव छैन है, अब आफूले गर्नुपर्छ तिमीहरू। ल अब यति भएपछि त यो होमवर्कको बारेमा कन्फ्युजन रहँदैन होला नि होइन। अब अगाडि बढौँ। ल एक दुईजना कोही बोल ल।
सर टूको एन्सर कति आइछ हेर्नु न।
ल हेर, यति बेर हेर, तिमीले कन्सियस भएर हेर्नु पऱ्यो नि। 4 र 6। ल अब हामी आजको पाठमा जाउँ।
हुन्छ सर।
ल हेर त, हामीले पढ्नुपर्ने के के भन्ने कुरा त्यो एकपटक फेरि रि गर्नु पऱ्यो के।
हामी अहिले यो युनिटमा केमा थियौँ भन्दा matrix and its application, determinant and its application. Application भन्नाले म्याट्रिक्सको प्रयोग गरेर चाहिँ इक्वेसन कसरी सल्भ गर्ने, ती सल्भ गर्ने मेथडहरू प्रयोग गर्नु हामीले सिक्नु पर्यो। अनि डिटर्मिनेन्ट प्रयोग गरेर पनि फेरि ती इक्वेसन कसरी सल्भ गर्ने, इक्वेसन भनेको रियल लाइफ एप्लिकेसनहरू हुन सक्छन्। जस्तो अघि प्राइस के अरे सेयरको कुरा आएको थियो होइन, प्राइसको कुरा आएको थियो, त्यो भनेको त मार्केटमा प्रयोग हुने कुराहरू हो नि। त्यसलाई के भन्छ म्याट्रिक्सले पनि सल्भ गर्न सक्दो रहेछ भनेर त्यो ओल्ड प्रब्लमहरू त्यहाँ एक दुईवटा प्रब्लम राखेको थियो। अब यसमा जस्तो हामी म्याट्रिक्स भन्ने पढिसक्यौँ, यसको रो अपरेसन हेऱ्यौँ होइन, त्यो मध्येको एउटा के भन्छ गस जोर्डन अथवा यसलाई के भनिन्छ रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथड भनेर पहिलो टेक्निक पढिसक्यौँ। अब दोस्रो टेक्निक के भन्दाखेरि गस इलिमिनेसन म्याट्रिक्स मेथड भन्ने छ। गस इलिमिनेसन यो म्याट्रिक्सलाई नै प्रयोग गरेर गर्ने दुईवटा रुल, एउटा गस जोर्डन, अर्को गस इलिमिनेसन। अनि फेरि त्योभित्र एउटा इटरेटिभ सोलुसन इक्वेसन भन्ने छ, अब त्यसको लागि गस सेडल मेथड भन्ने, यो तिनवटा मेथड। अनि यदि डिटर्मिनेन्ट प्रयोग गऱ्यौँ भने क्रामर्स रुल र इन्भर्स म्याट्रिक्स मेथड भन्ने, भनेपछि हामी टोटलमा पाँचवटा मेथड पढ्दैछौँ। पाँचवटा मेथडमध्ये फेरि हामीलाई एउटा सुन्दर पक्ष के छ भने नि यो बिबिएमा solve by using matrix method अथवा सल्भ बाई युजिङ डिटर्मिनेन्ट भन्छ क्या। भनेपछि यहाँ तल भएका दुईवटा मेथडमध्ये कुनै एउटा राम्रो तरिकाले जाने पनि फाइनल इक्जामको लागि हामीलाई सजिलो के अरे जुन प्रयोग गरे पनि हुन्छ। अनि माथि भएका तिनवटा मध्ये कुनै एउटा राम्रो तरिकाले जान्ने भने म्याट्रिक्स मेथड भन्यो भने अझै यो इन्भर्स म्याट्रिक्स मेथडलाई पनि तल लास्टमा इन्भर्स म्याट्रिक्स मेथड छ नि, यो पनि म्याट्रिक्स मेथडै भन्छ कि यहाँ डिटर्मिनेन्ट प्रयोग भएको कारणले मात्र यहाँ इन्भर्स म्याट्रिक्स मेथड भनेर डिटर्मिनेन्टमा राखेको हो, नत्र यो चारवटामा म्याट्रिक्स प्रयोग भएर सल्भ हुन्छ। क्रामर्स रुलमा शुद्ध डिटर्मिनेन्ट प्रयोग हुन्छ। त्यसकारण अब हामीले त्यो फाइनल इक्जामै फेस गर्नको लागि त यिनीहरूमध्ये जस्तो क्रामर्स रुल जान्नै पर्यो, डिटर्मिनेन्ट प्रयोग गर भन्यो भने क्रामर्स रुल एउटा जान्नै पर्यो, डिटर्मिनेन्ट भन्दा बित्तिकै एउटा है, अब त्यो जान्नै पर्ने मध्येमा। अनि त्यसपछि यहाँ भएका यी चारवटा मध्येको कुनै एउटा गतिलो गरी जान्ने हो भने पनि इक्जामको लागि अन्यथा हुने छैन। अहिले हाम्रो कोर्समा भएको हुनाले त सबै पढेर जानेर अगाडि बढ्नु पर्यो। इक्जाम आउँदै गर्दाखेरि solve by using matrix method भन्छ अथवा सल्भ मात्र भन्छ। सल्भ भन्यो भने you do whatever you like, determinant प्रयोग गरेर सल्भ गरे नि गर, म्याट्रिक्स प्रयोग गरेर सल्भ गरे नि गर। तर क्लास 9को जस्तो इलिमिनेसन सब्सटिट्युसन गर्न पाएनौँ, किनकि हाम्रो कोर्समा पाँचवटा मेथड राखिदिएको छ क्या, हामी कोर्सभन्दा बाहिर चाहिँ जान पाएनौँ। कोर्सभित्रै रहेर यो पाँचवटा मध्ये सल्भ मात्र भनिदिएको धेरै क्वेसन आएको छ। अनि कहिलेकाहीँ सल्भ बाई युजिङ म्याट्रिक्स भन्छ, कहिलेकाहीँ सल्भ बाई युजिङ डिटर्मिनेन्ट भन्छ है। डिटर्मिनेन्ट भन्यो भने क्रामर्स रुल धेरै स्टुडेन्टको चोइस हुन्छ। अनि म्याट्रिक्स भन्यो भने कतिपयले रो अपरेसन मेथड, कतिपयले इन्भर्स म्याट्रिक्स मेथड, यो दुईवटा मध्ये एउटा प्रयोग गर्ने गरेको पाइन्छ। अब यिनीहरू गस एलिमिनेसन, गस सेडल पढ्न त हामी पढ्छौँ, पढिसकेपछि पछि लास्टमा चोइसमा पर्ला या नपर्ला जुन सजिलो लाग्छ त्यो अनुसार। अब अहिले भने फेरि यो पाँचवटै मेथड जान्ने गरी मैले आन्तरिक मूल्याङ्कन गर्ने बेलामा भने जुनसुकै मेथड पनि तोकिदिन सक्छु है। जस्तो solve by using Gauss elimination method भने पनि गर्न सक्नु पऱ्यो, अनि solve by using Gauss Seidel method भन्यो भने त्यही मेथड गर्न सक्नु पऱ्यो। भनेपछि पाँचवटै मेथडको एक एकवटा क्वेसन अहिलेलाई त नजाने सुखै छैन, किनभने आन्तरिक मूल्याङ्कन पनि 40% हो। त्यसमा त मैले यो पाँचवटा मध्ये कुनै एउटा तोकेर नै सोध्छु। फाइनलको कुरा गर्दै गर्दा कि म्याट्रिक्स कि डिटर्मिनेन्ट भनेको अर्थात् सल्भ मात्र भनिदिएको कारणले अलि लोयल चाहिँ भएको छ। ल अब हामी आजको मेथडमा हेरौँ त। यो त पढिसक्यौँ हामीले सुरुको त गस जोर्डन भन्ने पढिसक्यौँ अथवा रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथड। अब गस इलिमिनेसनको पार्टमा जाउँ। अनि त्यसपछि होमवर्क दिने बेला मैले यो दुइटै क्वेसन दुइटै प्रयोग हुने गरी एउटै क्वेसनमा यो मेथडबाट पनि गर, यो मेथडबाट पनि गर भन्ने हो भने त कम्तीमा दुइटै प्र्याक्टिस हुन्छ नि। किनकि अब हामीले आज पछाडि 2-3 दिन एकैपटक हामी के गर्छौँ भन्दाखेरि सन्डे मात्र क्लास हुन्छ हो, त्यति बेला होमवर्क यो दुइटै मेथडले गर्ने गरी म राखिदिएको हुन्छु। अब हामीले यही गस एलिमिनेसन मेथड कसरी गर्ने त हामी त्यहाँनिर जाउँ। गस एलिमिनेसन मेथडमा कतिपय कुरा त योभन्दा पहिलाको मेथडसँगै मिलेका हुन्छन् धेरै कुराहरू। जस्तो यसमा हेर, 2x2 होला अथवा 3x3 होला। 3x3 जाने भने 2x2 स्वत जान्दछ क्या। त्यसो भने मैले यहाँ 3x3बाट सुरु गरेँ। जसरी हामी दुईवटा भेरिएबल दुईवटा इक्वेसन हुँदाखेरि रो इक्विभ्यालेन्ट म्याट्रिक्समा पनि अनि 3 बाई 3 तिनवटा भेरिएबल र तिनवटा इक्वेसन हुँदाखेरि रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथडमा हामी दुइटै गरेका थियौँ नि। जस्तो 2 बाई 2 गरेपछि 3 बाई 3 त्यसैको एक्सटेन्सन थियो, 3 बाई 3 गरेपछि 2 बाई 2 त्यसैको छोटो रूप थियो। त्यसो भए अब गस एलिमिनेसन मेथडमा अब हामीलाई सामान्यतया व्यवहारिक रूपमा हेर्दाखेरि तिनवटा इक्वेसन तिनवटा भेरिएबल भएको नसोध्ने हो भने थोरै स्टेप हुन्छ र तिनवटै सोध्ने चलन छ। त्यही भएर मैले यहाँ तिनवटैकोबाट सुरु गरेँ। अब आएका इक्वेसनलाई कस्तो बनाएर लेख्ने त नि? Solve by using Gauss elimination method भन्यो भने दिएका इक्वेसनहरू क्रमशः a1x plus a2y plus a3z plus b के अरे a4 लेखे पनि हुन्छ, अथवा यहाँ लेख्दाखेरि कस्तो सिस्टममा लेखियो भने a11x plus a12y plus a13z, हामी जनरल म्याट्रिक्समा जसरी लेख्थ्यौँ नि त्यो सफिक्स जसरी लेखे पनि केही फरक पर्दैन। तर हाम्रो उद्देश्य के हो भन्दाखेरि पहिलो यक्स हुनु पऱ्यो, दोस्रो वाइ हुनु पऱ्यो, तेस्रो जेड हुनु पऱ्यो अनि कन्सट्यान्ट टर्म हुनु पऱ्यो भन्ने कुरा बुझ्नु पऱ्यो। यहाँ त 1 2 3 4 यस्ता नम्बरहरू हुन्छन् नि त, माइनस नम्बर होलान्, प्लस नम्बर होलान्, फ्र्याक्सन नम्बर होलान्। यी यो a11 a12 लेखेर केही अन्यथा छैन, यहाँ कोफिसियन्ट जसरी लेख्दा नि केही फरक परेन। यो खास उद्देश्य के बुझ्नु पऱ्यो, रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथडमा जस्ता इक्वेसन बनाउँथ्यौँ यहाँ पनि त्यस्तै इक्वेसन बनाऊँ भन्ने नै हो। यक्स why Z अनि कन्सट्यान्ट, दुईवटा रहेछ भने यक्स why अनि कन्सट्यान्ट, यक्स why अनि कन्सट्यान्ट, दुईवटा इक्वेसन दुईवटा भेरिएबल हुन्छ। त्यसो भने अब यसमा एउटा कुरा चाहिँ याद गर्नुपर्ने हुन्छ है। जस्तो पहिलो यक्सको first part first coefficient zero भएको इक्वेसनलाई फर्स्ट पोजिसनमा नराख्नु अरे। किन भन्दा हामीले इक्वेसन जुनसुकै हुँदाखेरि नि जस्तो यहाँनिर यो यक्सको टर्म नै रहन्छ भने बरु यसलाई दोस्रो ठाउँमा लगेर यसलाई पहिलो ठाउँमा लैजाने क्या, यसको पोजिसन चेन्ज गर्ने। त्यही भएर यक्सको पहिलो कोफिसियन्ट जेरो नहोस्, जुन कुनै इक्वेसन भए नि हुन्छ। जस्तो यसलाई यहाँ एक्सचेन्ज गरेर यहाँ लान पनि सकिन्छ, यसलाई एक्सचेन्ज गरेर यता ल्याउन पनि सकिन्छ। त्यही भएर अब यो गस एलिमिनेसन मेथड प्रयोग गर्न लाग्दै गर्दा हामी अब फर्स्ट कोफिसियन्ट जेरो नभएको इक्वेसनलाई सुरुमा राख्ने, फर्स्ट कोफिसियन्ट जेरो नभएको इक्वेसनलाई सुरुमा राख्ने भन्ने कुरा यसमा भुल्न पाइँदैन है। जस्तो सुरुको पार्ट याक्सको कोफिसियन्ट जेरो भयो भने हामी गस एलिमिनेसन मेथडबाट अगाडि बढ्न सक्दैनौँ। त्यही भएर यसको ड्रब्याक हो यो, यसको यो कमजोरी पक्ष नै के हो भन्दाखेरि हामी रो अपरेसन मेथडमा यस्तो केही पनि भनेका थिएनौँ। यहाँ अहिले के भन्यो, the first coefficient a11 must be non zero. अब यदि जेरो छ भने इन्टरचेन्ज गरेर भयो भने then interchange any two equation either first and second or first and third to make first coefficient a11 as a non zero भनेपछि अब के गर्नु पर्यो, नन जेरो छ भने यसरी मिलाएर लेखे मात्र भयो, अनि जेरो छ भने नन जेरो भएकोलाई अगाडि लगेर भए पनि अनि बल्ल हामीले वर्किङ रुल सुरु गर्नु पर्यो है। भनेपछि पहिलो क्राइटेरिया हामीले के के पुरा गर्नु पर्यो, इक्वेसन यस्तो प्याटर्नमा लेखिसकेपछि पहिलो एक्सको कोफिसियन्ट यदि जेरो छ भने इन्टरचेन्ज गरेर भए पनि नन जेरो भएकोलाई फर्स्टमा राख्ने भन्यो। अब वर्किङ रुलमा एएक्स is equal to बीको फर्ममा बनाएर लेख्नु। एएक्स भनेको कस्तो भने ए भनेको कोफिसियन्ट म्याट्रिक्स हो। जस्तो कोफिसियन्ट भन्नाले यहाँ एक्सको कोफिसियन्ट, वाइको कोफिसियन्ट, जेडको कोफिसियन्ट, एक्सको कोफिसियन्ट, वाइको कोफिसियन्ट अनि जेडको कोफिसियन्ट। त्यस्तै अर्को पनि एक्सको कोफिसियन्ट, वाइको कोफिसियन्ट, जेडको कोफिसियन्ट। यो अगाडिपट्टिको हेरेर यो सबै कुरा त्यही हो, एक्स why जेडको कोफिसियन्टहरूको म्याट्रिक्स, यो कोफिसियन्ट म्याट्रिक्स हो। अब यहाँ कतिवटा भेरिएबलहरू छन् त हेर त, दुईवटा भए दुईवटा भेरिएबल हुन्छ, दुईवटा इक्वेसन रहेछ भने, तिनवटा भए तिनवटै हुनु पऱ्यो। भनेपछि यहाँ भेरिएबलहरू एक्स why र जेड हो भने हो, त्यसलाई कोलम म्याट्रिक्सको रूपमा यो भेरिएबल म्याट्रिक्स भयो। अनि यतापट्टिको कन्सट्यान्ट म्याट्रिक्स फेरि B1 B2 B3, B1 B2 B3 भनेपछि constant matrix AX equal to बीको फर्ममा। किनभने हामीले यो इक्वेसन भन्नु र यो इक्वेसन भन्नु एउटै हो। एकपटक सर हेरौँ त, म्याट्रिक्समा मल्टिप्लाई गर्दा यसले यसलाई मल्टिप्लाई गरिन्थ्यो, यो A11x अनि यो मल्टिप्लाई गर्दा त्यस्तो हुने थियो नि। जस्तो त्यसले त्यसलाई मल्टिप्लाई गर्दाखेरि के हुन्थ्यो हेरौँ त, यो म्याट्रिक्सले यो म्याट्रिक्सलाई मल्टिप्लाई गर्दै गर्दाखेरि त्यहाँ आउने भनेको त A11x पहिलो एलिमेन्ट प्लस A12y अनि प्लस A13z यस्तो फर्ममा हुन्थ्यो नि। अनि त्यस्तै गरी अब यहाँ भएको पहिलोले पहिलो कोलमलाई, पहिलो रोले पहिलो कोलमलाई पहिलो एलिमेन्ट आयो। फेरि दोस्रो रोले अब A21x plus अनि A22y यहाँ मल्टिप्लाई गर्ने हो भने यस्तो फर्ममा आइपुग्छ, प्लस A23z यस्तो फर्ममा हुन्छ है। त्यस्तै गरेर अब यसले पनि त मल्टिप्लाई गर्नु छ अझै, त्यसो भने A31 x अनि त्यस्तै गरी A32y A32y plus A33 A33z। यतापट्टिको के हो त, एउटा म्याट्रिक्सलाई अर्को म्याट्रिक्सलाई मल्टिप्लाई गर्दाखेरि म्याट्रिक्सै आएको त हो नि हैन। यो कति अर्डरको भन्दा 3 बाई 3 अर्डरको छ पहिलो म्याट्रिक्स, दोस्रो म्याट्रिक्स 3 बाई 1 अर्डरको छ। भनेपछि यहाँ के के भएछ भन्दाखेरि यो पहिलोको कोलमसँग दोस्रोको रो इक्वल हुँदै गर्दाखेरि बाँकी रहेको चाहिँ के हुन्छ 3 बाई 1 अर्डरको, यो 3 बाई 1 अर्डरको म्याट्रिक्स आएको, 3 बाई 1 अर्डरको म्याट्रिक्स आयो। Is equal to राइटतिर के छ त, राइटतिर हेरौँ त B1 B2 र B3 त छँदैछ। दुईटा म्याट्रिक्स इक्वल टु इक्वल कति बेला हुन्थ्यो भन्दाखेरि त्यसका आफ्ना करस्पोन्डिङ इलिमेन्टहरू इक्वल भयो भने। भनेपछि अब यहाँ इक्वल कुन कुन गर्नु पर्यो, पहिलो इलिमेन्टसँग पहिलो इलिमेन्ट इक्वल गर्ने हो नि। ल पहिलो इलिमेन्टसँग पहिलो इलिमेन्ट गर्दाखेरि पहिलो इक्वेसन आयो कि आएन? अनि दोस्रो इलिमेन्टसँग दोस्रो इलिमेन्ट इक्वल गर्दा दोस्रो इक्वेसन आउँछ, अनि तेस्रो इलिमेन्टसँग तेस्रो इलिमेन्ट इक्वल गर्दाखेरि तेस्रो इक्वेसन आउँछ। भनेपछि हामी यहाँबाट के बुझ्नु पर्यो भने यहाँ भएका इक्वेसन र यहाँ लेखेको फर्म एउटै हो भन्ने कुरा बुझ्नु पर्यो क्या। त्यसो भने यस्तो खाले इक्वेसनलाई हामीले यो फर्ममा बनाएर पनि लेख्न सकिँदो रहेछ। यो कुनै पनि असर गर्दैन, यो केही पनि फरक होइन भन्न मात्र खोजेको मैले, अरू केही पनि होइन है। यसमा क्रमशः यो पार्ट र यो पार्ट भनेको एउटै हो, यस्तो बनाएर लेख्न सक्नु पर्यो है। गस एलिमिनेसन मेथडमा अब एएक्स इक्वल टु बी बनाएर लेखौँ, जहाँबाट कोएफिसिएन्ट म्याट्रिक्स हामी छुट्याउन सक्छौँ क्या, कोएफिसिएन्ट म्याट्रिक्स छुट्याउन सक्दा रहेछौँ। त्यसकारण हामी एएक्स इक्वल टु बीको फर्ममा बनाउने दोस्रो रुल। अब हामी तेस्रो रुलमा जाउँ, कन्स्ट्रक्ट the augmented matrix. अब अगुमेन्टेड म्याट्रिक्स कन्स्ट्रक्ट गर्न हामीलाई अन्यथा छैन, किनभने अगुमेन्टेड म्याट्रिक्सबाट हामी रो अपरेसन म्याट्रिक्स मेथड गरिसकेका थियौँ। दिएका इक्वेसनबाट हामी के गर्ने, augmented matrix A11 A12 A13 is to B1, A21 A22 A23 is to B2, त्यस्तै A31 A32 A33 is to B3 भनेपछि यसलाई मैले धेरै एक्सप्लेन गरिराख्नु पर्दैन। अगुमेन्टेड म्याट्रिक्सलाई कन्स्ट्रक्ट गर्ने। अब यो अगुमेन्टेड म्याट्रिक्समा अप्पर ट्रायङ्गुलर म्याट्रिक्स बनाउने क्या भनेको अर्थ यहाँ एउटा ट्रायङ्गल ड्र भएको छ, हेरौँ त। माथि भएका यी इलिमेन्टहरू जेरो नबनाउने, तलपट्टिका पार्टहरू यो जेरो यो जेरो र यो जेरो बनाइसके पछाडि हामी इक्वेसनहरू सल्भ गर्न सजिलो हुन्छ अरे। भनेपछि अब हाम्रो उद्देश्य के रहेछ, हामीले यसरी आइडेन्टिटी म्याट्रिक्स बनाइराख्नु पर्दैन, बनाउनलाई यो 1 1 1 पारे पनि सजिलै हुन्छ, यसलाई अन्यथा छैन, यो ठाउँमा नि पुगिराख्नै पर्दैन, हामीलाई यसैले काम गर्छ। त्यसकारण अब के गर्ने भन्दाखेरि पहिलो एलिमेन्ट जतिसुकै भए पनि दोस्रो र तेस्रो एलिमेन्ट जेरो बनाउने है, दोस्रो एलिमेन्ट जति भए पनि यहाँनिरको एलिमेन्ट जेरो बनाउने। त्यो भयो भने हामीले सरासर क्यालकुलेसन गर्न पाउँछौँ। अब यदि हामीले बानी नै परिसकेका छौँ भने के गर्ने भन्दाखेरि पहिलो इलिमेन्टमा 1 बनाउने, यो 1 को सदुपयोग गरेर दोस्रोमा र तेस्रोमा जेरो बनाउने, अनि दोस्रो इलिमेन्टलाई 1 बनाउने, अनि त्योभन्दा जस्ट तलको इलिमेन्टलाई जेरो बनाउने, र अब योभन्दा पछाडिको इलिमेन्टलाई 1 बनाउने हो भने सरासर जेडको भ्यालु आउँछ, अनि सब्स्टिट्युट गरेपछि वाइको भ्यालु आउँछ, त्यसो सब्स्टिट्युट गरेपछि एक्सको भ्यालु आउँछ। त्यसलाई हामी तल हेरौँला। त्यो पछि अब रो अपरेसनमा जसो गरेको थियो नि सबै गर्नु परेन। के गर्नु पर्यो भन्दाखेरि यहाँनिर 1 बनायो भने दुईटालाई जेरो बनाउने, यहाँनिर 1 बनायो भने एउटा त्योभन्दा तलकोलाई जेरो बनाउने। यहाँ 1 बनाउनु पर्छ भन्ने पनि छैन है। 1 बनाएपछि हामीलाई जेरो बनाउन सजिलो हुन्छ, किन भन्दा रो अपरेसनमा गरिसकेका छौँ क्या। रो अपरेसनमा सजिलो गरी यहाँ 1 भयो भने त यसबाट कति घटाउनु पर्ने, कतिले मल्टिप्लाई गरेर घटाउनु पर्ने, यसबाट पनि कतिले मल्टिप्लाई गरेर घटाउनु पर्ने भन्ने कुरा हामीलाई सजिलो हुन्छ नि। त्यस कारण यहाँ अर भनेर यतापट्टि यो राखेको हो क्या। त्यही भएर अब हामी यही गर्दाखेरि सजिलो होला।
सुरुमा 1 बनाउने, दुईटालाई जेरो बनाउने, बिचमा 1 बनाउने, त्योभन्दा तलकोलाई मात्र जेरो बनाउने, माथिकोलाई परेन। अनि त्यस्तै गरी लास्टमा पनि 1 बनाएर अनि त्यस पछाडि बल्ल हामी प्रोसेस सुरु गऱ्यौँ भने हामी सजिलै गरी अगाडि बढ्न सक्छौँ। भनेपछि अहिले हामी के गरौँ, यहाँ अगुमेन्टेड म्याट्रिक्स कन्स्ट्रक्ट गर्ने र त्यसको लोवर ट्रायङ्गुलर फर्ममा रहेका इलिमेन्टहरूलाई के गर्ने, जेरो बनाउने। प्रिन्सिपल डायगोनलभन्दा तल रहेका इलिमेन्टहरूलाई जेरो बनाउने, प्रिन्सिपल डायगोनलभन्दा तल रहेका इलिमेन्टहरू है। जस्तो 2 बाई 2 रहेछ भने प्रिन्सिपल डायगोनलभन्दा तल रहेको इलिमेन्ट भन्नाले मानौँ A1 A2 अनि B1 B2 भन्ने, जस्तो 2 बाई 2मा त यति हुन्छ नि, यो हुँदै गर्दाखेरि प्रिन्सिपल डायगोनल त योभन्दा तल भनेपछि यतिलाई जेरो बनाए भयो कि अरू केही गर्नु परेन। त्यही भएर यहाँ 2 बाई 2को बढी फोकस नगर्नको कारण निकै छोटो हुन्छ भनेर। के भन्दै थियो कसैले? ल बोल, केही थियो? कसैले आवाज निकालेको केही कमेन्ट हो भने कमेन्ट गर। ल बोलेको मैले सुनिनँ। यो फर्ममा लैजाने भने है मैले, अब हामीलाई सजिलो यो दोस्रो फर्ममा लाँदाखेरि भयो। दोस्रो फर्ममा किन भन्दा रो अपरेसन म्याट्रिक्स मेथडमा हामी यस्तो गरिसकेका छौँ क्या। पहिला 1 बनाउन सिकेका छौँ, अनि दुईवटा जेरो बनाउन सिकेका छौँ, अनि 1 बनाउन सिकेका छौँ। त्योभन्दा तलमाथि दुइटैमा चाहिएको थियो, अहिले तल मात्रै जेरो बनाऊ। अनि त्यसपछि यहाँ पनि 1 बनाएर यसलाई हामी इहोलन फर्म पनि भन्छ है, रो अप्पर इहोलन फर्म भन्छ। यो भयो भने हामीलाई सजिलो हुन्छ क्यालकुलेसन गर्नलाई। त्यही भएर अब यतिमा चेन्ज गर्नलाई सम्भवतः योभन्दा पहिलोको रो अपरेसन मेथड जानेको छ भने यो चेन्ज गर्नलाई गाह्रो छैन। तलपट्टिका इलिमेन्टलाई जेरो बनाऊ भनेको है। अनि त्यस पछाडि in row echelon matrix form, अर्थात् यसलाई क्यानोनिकल फर्म पनि भन्छ, each leading entry in principal diagonal of coefficient should be unity. यहाँ पनि युनिटी छ, यहाँ पनि युनिटी छ, यहाँ पनि युनिटी छ। But in upper triangular form leading entry in the principal diagonal coefficient matrix need not be unity. A matrix of upper triangular form or row upper echelon form have zero beneath the main diagonal. अब यहाँ अरू केही पनि गर्नु पर्दैन, यहाँ यो जेरो नभएको हुनु पऱ्यो भनेको अरू केही पनि होइन। 1 on 1 भए पनि 1 on 1 नभए पनि योभन्दा तलका जेरो भए हुन्छ, जुन बनाए पनि फरक पर्दैन भन्न खोजेको। हामीलाई सजिलो के हुन्छ भने 1 बनाएपछि जेरो बनाउन सजिलो हुने हुनाले हामीले दोस्रोलाई चोइस गरौँ। अरू यहाँ यसले अरू केही पनि भन्न खोजेको छैन। यो आएको फर्मलाई क्यानोनिकल फर्म पनि भनिन्छ भनेर एउटा सेन्टेन्स लेख्यो। अब यसमा धेरै अरू एक्सप्लेन गर्नु परेन। यहाँ के बुझ्नु पऱ्यो, 1 भएपछि यो प्रिन्सिपल डायगोनल भन्दा तलका इलिमेन्टहरूलाई जेरो बनाऊ भन्ने बुझौँ अहिले। यस पछाडि आइभी नम्बर, अब त्यहाँ इलिमेन्टहरूको कस्तो फर्ममा लैएको छ हेरौँ है। यदि पहिलो फर्ममा लैएको छ भने a11x plus a12y plus a13 z equal to b1 लेखौँ। दोस्रो फर्ममा लगेका छौँ भने 1x plus a12y plus a13 z is equal to अब के हुन्छ बी ड्यास मात्र हुने भयो। यहाँ ड्यास लेखियो कि यतापट्टि, यो ड्यास लेख्नु भन्दा पनि हामीले त क्यालकुलेसन गर्दा जति आउँछ त्यति नै हुन्छ नि। त्यसो भने अब यहाँ यसबाट इक्वेसन बनाउने, यसपछि के गर्ने भन्दाखेरि यो यक्सको फर्म हो, यो वाइको फर्म हो, यो जेडको फर्म हो, यो कन्सट्यान्ट टर्म हो। त्यसो भने यहाँ यसको अगाडि यक्स, यहाँनिर वाइ, यहाँनिर जेड, यहाँ is equal to लेख्ने हो भने पहिलो इक्वेसन आउँछ। दोस्रो इक्वेसन यहाँ इन्टु यक्स, यहाँ इन्टु why, यहाँ into z is equal to लेख्ने हो भने अर्को इक्वेसन आउँछ। अनि यहाँ इन्टु यक्स, यहाँ इन्टु why, यहाँ इन्टु जेड लेख्ने हो भने अर्को इक्वेसन आउँछ। हामी यसबाट जान पनि सक्छौँ, यसबाट जान पनि सक्छौँ। मैले तल स्टेप लेख्ने बेला यसबाट लेखेको छु क्या। अब जस्तो 1 1 नभएको बेला यदि जेरो बनाउन सक्यौँ भने पनि गर्न सकिन्छ भनेर यहाँनिर यक्स, यहाँनिर वाइ, यहाँनिर Z is equal to constant लेख्यो भने यो एउटा इक्वेसन। अनि त्यसपछि यहाँनिर यक्स यो लेखिराख्नु परेन जेरो भएपछि, यहाँनिर वाइ र जेड, यहाँ अब यो जब क्रमशः यिनीहरूलाई प्लसले कनेक्सन गर्ने हो भने इक्वेसन आउँछ is equal to यहाँ अर्को इक्वेसन, यो दुईवटा जेरो लेख्नु परेन। अनि यहाँनिर जेड is equal to अर्को इक्वेसन। भनेपछि अब यो इयोलन फर्ममा लगिसके पछाडि हामी इक्वेसन लेख्न सक्दो रहेछौँ। इयोलन फर्ममा जब पुऱ्याउँछौँ भने त्यसबाट हामी इक्वेसन लेख्न सक्छौँ। त्यो इक्वेसन कस्ता हुन्छन् ल हेरौँ त। यहाँ मैले दोस्रो पार्टभन्दा पहिलो पार्टबाट लेखेँ है। दोस्रो पार्टमा लेख्दा यहाँ A11 भनेको ठाउँ 1 छ, A22 भनेको ठाउँ 1 हुन्छ, A33 भनेको ठाउँ 1 हुन्छ।
झन् सजिलो हुन्छ। अब जसरी इच्छा लाग्छ त्यसरी लयाउँ र अगाडि बढौँ। अब यसमा के गर्ने त फेरि, जब यस्तो फर्ममा हामी चेन्ज गरौँ इक्वेसनलाई भने अब यहाँबाट सबभन्दा लास्टबाट ब्याक सब्सटिट्युसन मेथड भन्छ क्या, फरवर्ड इलिमिनेसन, ब्याकवर्ड सब्सटिट्युसन भन्छ क्या। फरवर्ड इलिमिनेसन भन्नाले सुरु सुरुका इलिमिनेट गर्ने, जस्तो यहाँनिर एक्सलाई इलिमिनेट गरौँ, यहाँ एक्स र वाइलाई इलिमिनेट गरौँ, त्यो जेरो बनाउनु भनेको इलिमिनेट गर्नु हो नि, फरवर्ड इलिमिनेसन। ब्याकवर्ड सब्सटिट्युसन भन्छ। ब्याकवर्ड सब्सटिट्युसन भनेको कस्तो भने अब यहाँ यो लास्टको इक्वेसनबाट लास्टको भेरिएबल निकाल्ने। हेर त जेडको भ्यालु त यहाँनिर यो कोफिसियन्ट लिएर यता डिभाइड गरिदिए जेड आएन, जेडको भ्यालु लास्ट इक्वेसनबाट आयो। यहाँबाट जेडको भ्यालु आउँछ भने ल यहाँ राख्ने हो भने यो जेडको भ्यालु राखिदिँदा बित्तिकै वाइको भ्यालु आउँछ यसमा। भनेपछि यहाँ जेडको भ्यालु आयो, यहाँनिर वाइको भ्यालु आउँछ। फेरि वाइ र जेड ल यहाँ राखिदिने हो भने वाइको पनि जेडको पनि भ्यालु आयो भने यहाँबाट एक्सको भ्यालु आउँछ कि आउँदैन हो। यसरी पछाडिबाट ब्याकवर्ड सब्सटिट्युसन अरे क्या, फरवर्ड इलिमिनेसन सुरु सुरुका इलिमिनेट गर्ने, सुरु सुरु इलिमिनेट गर्ने भनेपछि यहाँ एक्सलाई इलिमिनेट गरेका छौँ होइन, अनि यहाँ एक्स र वाइलाई इलिमिनेट गरेका छौँ, यो दुइटैलाई इलिमिनेट गरेको भनेपछि यो फरवर्ड इलिमिनेसन भन्छ। अनि ब्याकवर्ड सब्सटिट्युसन भनेपछि पछाडिबाट भ्यालु राख्ने अरे, पछाडिबाट भ्यालु राख्ने भनेको पहिला जेडको भ्यालु निकाल्ने, जेडको भ्यालु लगेर सेकेन्ड इक्वेसन राखेपछि वाइको भ्यालु आउँछ, अनि वाइ र जेडको भ्यालु लगेर फर्स्टमा राखेपछि एक्सको भ्यालु आउँछ। यस्तो मेथडलाई हामी गस इलिमिनेसन मेथड भन्छौँ। हेरौँ है, गस इलिमिनेसन मेथडमा फरवर्ड इलिमिनेसन, ब्याकवर्ड सब्सटिट्युसन भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। फरवर्ड इलिमिनेसन भन्नाले के गर्ने भन्दाखेरि जस्तो थर्ड इक्वेसनमा एक्स र why eliminate गर्ने, सेकेन्ड इक्वेसनमा एक्स इलिमिनेट गर्ने, अनि यस्तो फर्ममा आइसके पछाडि इलिमिनेट गर्ने त अगाडि नै हामी इओलोन फर्म कसरी लाउने भन्ने कुरा हामीले लेखिसक्यौँ। लास्ट इक्वेसनबाट जेडको भ्यालु निकाल्ने, अनि जेड लगेर सेकेन्डमा राख्दै गर्दाखेरि वाइको भ्यालु आउँछ, यहाँबाट जेड आउँछ, त्यहाँबाट वाइ आउँछ, वाइ र जेड लगेर फेरि फर्स्टमा राख्ने भने यक्स निकाल्ने मेथडलाई नै हामी के भनिन्छ, गस इलिमिनेसन मेथड भनिन्छ। अब यसमा गस इलिमिनेसन मेथडभित्र एउटा पार्सियल पिभोटिङ मेथड भन्ने पनि छ। अब त्यसलाई हामी फलो गर्ने या नगर्ने हाम्रो चोइसको कुरा हो। त्यही पनि अब यसको एउटा इक्जाम्पल हेरौँ गस इलिमिनेसन मेथडको। ल हेर त, पहिला 2 बाई 2 को हेरौँ अनि 3 बाई 3 को हेरौँ। जस्तो 2 बाई 2 को पनि त हुनु पऱ्यो नि। जस्तो 2 बाई 2 को र 3 बाई 3 को गर्दै गर्दा जहिले पनि याद के गर्नु पऱ्यो, पहिलो एक्सको कोफिसियन्ट जेरो भएको इक्वेसन सुरुमा नराख्नु भन्छ है। अब यो गस पार्सियल पिभोटिङ अनुसारको पनि एउटा इक्जाम्पल हेरौँला पछाडि, त्यो पिभोट गरेर कसरी गर्ने भन्ने पनि। तर हाम्रो उद्देश्य अहिले हामीलाई तोकेको मध्ये के छ भन्दा गस इलिमिनेसन मेथडै भनेर तोकिदिया हुनाले त्यही नै हामीले हेरौँ। Using Gauss elimination method solve the following system of linear equation भनेर फर्स्ट सेकेन्ड थर्ड यो तिनवटा इक्वेसन हेरौँ त। पहिलो क्वेसनमा दुईवटा भेरिएबल छ, दुईवटा के छ इक्वेसनहरू छ। त्यस कारण अब गस इलिमिनेसन मेथडमा यसमा भने अब एक्सचेन्ज गरिराख्नु परेन, किन भन्दा टूको एक्सको कोफिसियन्ट 2 छ, 2 भनेको जेरो होइन। त्यस कारण अब हामी के गरौँ, एएक्स इक्वल टु बीको फर्ममा बनायौँ भने जस्तो यहाँ यो फरवर्ड इलिमिनेसन त्यसको अगुमेन्टेड म्याट्रिक्स लेखौँ। अनि अगुमेन्टेड म्याट्रिक्समा चाहिँ हामीले अगुमेन्टेड म्याट्रिक्सको कोफिसियन्ट के हो त हेरौँ त। कोफिसियन्ट म्याट्रिक्समा हो यो कोफिसियन्ट म्याट्रिक्स छ नि, हो यसको प्रिन्सिपल डायगोनल भनेको यो योभन्दा तल परेकोलाई जेरो बनाउने नै हो। हो यसलाई जेरो बनाउने बेला कसरी सकिन्छ त्यसरी जेरो बनाऊ। अब यहाँ जेरो बनाउनलाई अलिकति अप्ठ्यारो पऱ्यो भने हामीलाई के गर्ने, पहिला यसलाई वान बनाउने, वान बनाउने कि एक स्टेप वान बनाएपछि अनि बल्ल यसमा वान आइसके पछाडि त हामीले के गर्छौँ, यो R2 minus 3 R1 भनिदिएपछि यहाँ जेरो हुन्छ नि त। अनि त्यस पछाडि यहाँ जेरो परेपछि त के हुन सक्ने भयो, यो हामीले क्रमशः जति जति आएको छ त्यसलाई इक्वेसनको फर्ममा लेख्ने के। जस्तो यहाँ हामीले वान बनाएको छ भने वान एक्स प्लस यहाँ कति आउँछ त्यति why is equal to यहाँ कति आउँछ त्यति लेख्ने। अनि फेरि यहाँ बाँकी रहेको कति हुन्छ भन्दाखेरि जति बाँकी रहेको हुन्छ त्यति y is equal to constant लेख्ने। भनेपछि यहाँ जति आउँछ नि हो त्यसलाई इक्वेसनको फर्ममा लेख्ने, यहाँ यक्स लेख्ने प्लस यहाँनिर वाइ लेख्ने अनि is equal to यो लेखिसकेपछि एउटा इक्वेसन आयो। अनि फेरि यहाँ यक्स लेख्नु परेन किन भन्दा जेरो छ, जेरो इन्टु यक्स जेरै हुन्छ। अनि यसको ठाउँमा वाइ लेख्ने is equal to यति लेख्दाखेरि के हुन्छ, यहाँबाट वाइ आउँछ, ल र यहाँ राख्यौँ भने यक्स आउँछ। यसरी हामी सुरुको फरवर्ड इलिमिनेसन भनेपछि यहाँनिर इलिमिनेट गऱ्यौँ, यक्सलाई इलिमिनेट गऱ्यौँ अनि वाइको भ्यालु निकाल्यौँ। अनि ब्याकवर्ड सब्सटिट्युसन भनेपछि पछाडिबाट वाइको भ्यालु राख्दै गयौँ र एक्सको भ्यालु निकाल्छौँ। यस्तो मेथडलाई हामी गस इलिमिनेसन मेथड भन्छौँ। जस्तो यहाँबाट कति कति आउने भयो त, यसबाट भ्यालु, यो भ्यालु यहीँनिर छ। ल अब ब्याकवर्ड सब्स्टिट्युसन भनेको के त, लास्टबाट -5/2 equal to -y equal to -5 थियो भने वाइको भ्यालु 2 आउने भयो। अनि फेरि वाइको भ्यालु लगेर फर्स्टमा राख्नु पऱ्यो नि, वाइको भ्यालु लगेर फर्स्टमा राख्दै गर्दाखेरि एक्सको भ्यालु 3 आयो। यसलाई हामी अब ब्याकवर्ड सब्स्टिट्युसन भनिन्छ। यस्तै गरी 3 बाई 3 हुँदै गर्दा हेर त, 3 बाई 3मा पनि गर्ने मेथड त त्यही हो। First step AX equal to B, अनि त्यस पछाडि फरवर्ड इलिमिनेसन भनेको के त, फरवर्ड इलिमिनेसनमा हामीले जान्नुपर्ने कुरा के भन्दाखेरि यो प्रिन्सिपल डायगोनलभन्दा तलका इलिमेन्टहरूलाई जेरो बनाउने हो क्या। यो पार्ट, यो पार्ट, यो पार्टलाई जेरो बनाउने। यहाँ सजिलो रहेछ किन भन्दा यो आफैमा 1 छ, त्यस कारण जेरो बनाउनलाई त्यो रो अपरेसन गरेर जेरो बनाउने हो। त्यो रो अपरेसन मेथडमा जसरी जेरो बनाउँथ्यो यहाँ पनि त्यसै गरी जेरो बनाइदिउँ। अनि त्यसपछि इक्वेसन लेखौँ, अनि के गर्ने, ब्याकवर्ड सब्स्टिट्युसन गरौँ, काम सकिन्छ। यहाँनिर के के गरौँ त लिएर यो 1को सदुपयोग गरेर दुईवटा जेरो बनायौँ, अर्को 1को सदुपयोग गरेर अर्को जेरो बनाउने। अब यो त कति कति पटक 1 2 3वटा अपरेसनहरू यहाँ अलिक जम्प गरेर गरियो, दुई स्टेप गरेर गर्ने। यसमा पहिलो 1को सदुपयोग गरेर दुईवटा जेरो बनाउने, अनि त्यसपछि यहाँ पनि 1 थियो नि, त्यो 1 थियो, अर्को छ छैन, नभएदेखि फेरि 1 बनाएर गर्न नि सकिन्छ। अब यहाँनिरको यो 1लाई सदुपयोग गरेर योभन्दा तलकोलाई जेरो बनाउने, अथवा 1 नबनाइकन जेरो बनाउन सकिन्छ भने पनि बनाए हुन्छ, अन्यथा छैन, 1 बनाउनै पर्छ भन्ने छैन, 1 बनाए हामीलाई सजिलो हुन्छ। अनि त्यसपछि क्रमशः के लेख्ने, इक्वेसनहरू लेख्ने। जस्तो यहाँनिर यक्स लेख्ने, यहाँनिर वाइ लेख्ने, यहाँनिर जेड लेख्ने, सबैलाई प्लसले कनेक्सन गरिदिने भने is equal to 3 गर्दा बित्तिकै के आउँछ, एउटा इक्वेसन। अर्को यहाँ यो जेरोको लेख्नु परेन, यहाँ वाइ र जेड मात्र हुने भयो, यहाँ अर्को इक्वेसन। अनि यहाँ दुईवटा लेख्नु परेन भने यहाँ जेडको मात्र भयो। अब थर्डबाट जेड निकाल्ने, सेकेन्डमा लगेर राख्ने, वाइ आउँछ, वाइ र जेड लगेर फर्स्टमा राख्ने, एक्स आउँछ। हो, यसलाई हामी ब्याकवर्ड सब्स्टिट्युसन भनिन्छ। यहाँ त्यही गरेको लगेर लास्टबाट जेड निकालो, सेकेन्ड लास्टबाट वाइ निकालो, अनि फर्स्टबाट एक्स निकालो। यस्तो मेथडलाई हामी backward substitution method, forward elimination, backward substitution गर्न साथ हाम्रो काम सकिन्छ। जस्तो थर्डमा पनि त्यस्तै गरेको छ, अरू केही पनि छैन। जस्तो तिनवटा इक्वेसन छ, अब तिनवटा इक्वेसनलाई क्रमशः अब के गर्ने, एएक्स इक्वल टु बी एक स्टेप लेख्ने, अनि त्यसपछि यसलाई चाहिँ के गर्ने, यो प्रिन्सिपल डायगोनलभन्दा तलका एलिमेन्टलाई जेरो बनाउने, जेरो बनाउँदै गर्दाखेरि अनि बल्ल इक्वेसन लेख्ने, लास्टबाट जेड, सेकेन्डबाट वाइ र फर्स्टमा गएर एक्स निकाल्ने, त्यही गरेको। त्यो गर्दाखेरि के हुन्छ, 1 2 र 3 आउँदो रहेछ। अब यहाँ कहिलेकाहीँ कस्तो हुन्छ भने पार्सियल पिभोटिङ मेथड नि गर्न सकिन्छ, यो हाम्रो कोर्समा तोकेको चाहिँ छैन। अब सँगसँगै बुकमा क्वेसनहरू हुन सक्छन्, त्यसकारण अब यो गस इलिमिनेसन मेथड अन्तर्गत पार्सियल पिभोट गरेर निकाल्ने भन्यो भने इक्जाम्पल 2 मा हेर त, solve the following system of equation using Gauss elimination method with partial pivoting भनेको छ। पार्सियल पिभोटिङमा त्यहाँ A11, A12 यिनीहरू जहिले पनि ठुलो सानो कुन छ भनेर हेर्नुपर्ने हुन्छ। हो, त्यसलाई हामी यो इक्जाम्पलबाट मात्र बुझौँ। मैले यसलाई बढी फोकस गरिनँ किन भन्दा कोर्समा बढी फोकस नगरेको कारणले यो यसरी नै गर्न सकिन्छ भनेर एउटा इक्जाम्पल मात्र हेरौँ। जस्तो यो तिनवटा भेरिएबल तिनवटा इक्वेसन छ। अब यसलाई कसरी गर्ने त भन्दाखेरि त्यहाँनिर A11 भनेको 1 छ, A21 भनेको 2 छ, A31 भनेको 3 छ। A11, A21, A31 भनेको त एक्सका कोएफिसिएन्टहरू हुन् नि। हो, त्यसमा यसको एब्सोल्युट भ्यालु लियौँ भने A11 पहिलोको कोएफिसिएन्ट नेगेटिभ भयो भने एब्सोल्युट लिँदाखेरि त पोजिटिभ हुन्छ नि। यहाँ 1 छ, त्यो 2 छ, त्यो 3 छ। A11 भनेको 1, A21 भन्दा ठुलो भयो, A11 भनेको A31 भन्दा नै ठुलो भयो। त्यसो भने अब as per Gauss elimination with partial pivoting interchange the equation first and third भनेपछि सबैभन्दा ठुलोलाई सुरुमा राख भन्ने कुरा गर्यो कि यसले। जस्तो A11 भन्दा A21 ठुलो थियो, अनि फेरि A11 भन्दा A31 पनि ठुलो थियो, र त्यो मध्येको सबभन्दा ठुलो कुन चाहिँ हो त भन्दाखेरि A31 थियो। त्यस कारण अब के भने सबैभन्दा ठुलोलाई सुरुमा राखेर अगाडि बढ भन्छ क्या यो पार्सियल पिभोटले। यो सबैभन्दा ठुलो भएको थर्डमा रहेछ, त्यही भएर थर्ड र फर्स्टलाई इन्टरचेन्ज गरिदिउँ, थर्डलाई सुरुमा ल्याउँ, फर्स्टलाई लास्टमा लग्यौँ। अब यसलाई के गर्ने, फरवर्ड इलिमिनेसन भनेपछि अगाडिकै रुल प्रयोग गर्ने र पार्सियल पिभोटले के भन्यो भन्दा सबभन्दा ठुलोलाई सुरुमा राखेर अब के गर्यो भन्दा फरवर्ड इलिमिनेसनमा गयो। फरवर्ड इलिमिनेसनमा जाँदै गर्दाखेरि एएक्स इक्वल टु बी गर्ने, अरू सबै रुल उयो गर्ने, अनि त्यस पछाडि अगुमेन्टेड म्याट्रिक्स लेख्ने, अनि त्यस पछाडि यो के गर्नु पर्यो, हामीले त फरवर्ड इलिमिनेसन पछाडि मेथड चाहिँ प्रयोग गर्दै जाने, तर यसमा कोफिसियन्ट सानो छ भने ठुलो भएकोलाई अगाडि लैजाने कि अगाडिको जस्तै हेर्दै जाने। अनि त्यसपछि यहाँ तिनवटा इक्वेसन आइपुग्छ। तिनवटा इक्वेसन आयो भने त के हुन्छ, जेड लास्टकोले जेड, अनि त्यहाँबाट वाइ र सेकेन्डबाट वाइ, अनि फर्स्टबाट यक्स निकाल्ने। यसैलाई हामी ब्याकवर्ड सब्सटिट्युसन भनिन्छ। अरू केही पनि होइन, सबभन्दा ठुलोलाई सुरुमा राखेर क्यालकुलेसन गर्ने हो भने अलिक छोटो हुन्छ भन्न खोजेको हो यसले, तर यो गर्नै पर्छ भन्ने छैन। पार्सियल पिभोटिङ पनि यसरी गर्न सकिन्छ भन्ने बतायो यसले। तर हामीले जान्नुपर्ने के भन्दा गस इलिमिनेसन मेथड हो। ल भन, अब गस इलिमिनेसन मेथड गर्न सकिन्छ जस्तो लाग्छ या सकिँदैन जस्तो लाग्छ? अब हामीले डिस्कस गर्ने बेला आए जस्तो लाग्छ है मलाई।